जग भनेको नि भ्रष्टाचार व्यक्तिको अन्त हो र त्यो उनीहरू चुनाव जितेपछि जनताले ल तिमीहरू एकदमै प्रभावकारी देखिने काम गर है, त्यो देखिनेको भ्रष्टाचारको फाइल खोल, त्यो दोषी र भ्रष्टाचार एउटा छोड भनेर जताततै भनेको हुनाले ती जनताको चाहना अनुसार पनि अहिले अगाडि बढेको हो।
हो, सुशासन
यहाँ समस्या के रह्यो भने अलिकति हामी जस्तो तपाईँ अथवा यो तपाईँ म जस्तो विज्ञ भनौँ या तपाईँ जस्तो पत्रकारले यस्ता कुरा उठाउँदाखेरि बुझिदिनुपर्ने कुरा के रह्यो भने यदि चाँडै गऱ्यो भने हतार गरेको जस्तो हुने, प्रतिरोध लिन खोजेको हुने, ढिलो गऱ्यो भने काम गरेन भन्ने हो।
काम गरेन भन्ने हो,
यदि दुई चार दिन ढिलो गऱ्यो ल यो आज अल्मलिएछ, त्यत्रो महत्त्वपूर्ण एजेन्डालाई खुट्टा कमायो भनेर आउने, यस्तो आउने हुनाले हामी चाहिँ अलिक सन्तुलित भएर हेरौँ।
खुट्टा कमायो भन्ने
बढी चाहिँ प्रतिपक्ष बोले पनि त्यसलाई आफ्नो छाती ठुलो होला, किनभने शक्ति त छ नि त, काम गर्न चाह्यो भने दुई तिहाई सरको बहुमत छ, कसैले छेकेको पनि छैन।
छ छ छ छ छैन,
त्यसै उनीहरूले गाली गर्यो अलिकति गर्यो भने पनि अलिक ओपन हृदय राखेर प्रतिपक्षलाई पनि विभिन्न सुधार विकासका कुरामा चाहिँ उनीहरूको पनि सहयोग लिने प्रयत्नशील हुनुपर्छ।
संयमित साथमै
आज हामीलाई पार्टी पार्टी झगडा गरेर बस्ने छुट छैन, किनभने यही गर्दा गर्दै हामीले 37 वर्ष बिताइसक्यौँ। अब देशले प्रगति नयाँ मुहार फेर्दैछ, अर्थतन्त्र चलायमान छ, विकास हुँदैछ, हामी समृद्धिको दिशातिर जानुपर्छ। यस जनताको चाहना पनि छ, गरिबी निर्मूलन हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, खबरदारी गरेको पनि राम्रो हुनैपर्छ।
खबरदारी चाहिँ, किनकि हिजोको दिनमा दुई तिहाई सरकारलाई खबरदारी नगरेकै कारण उनीहरू मातिए होइन, आफ्नो दुरुपयोग
कारण उनीहरू मात्तिए पावरको दुरुपयोग गरेर आफ्नो फसे, यो दुरुपयोग आफ्नो क्षमा नगना भनेर सकारात्मक रूपबाट सुझाव र खबरदारी गर्नु चाहिँ गर्दैमा के अन्य
सुझाव खबरदारी त्यसलाई रासोपाले पनि भनौँ अहिले सरकारमा भएका बालेनले पनि सकारात्मक रूपमा लिनुपर्छ।
हो। त्यति मात्रै होइन अनमोलजी, अहिले मैले के भने देशकोले एउटा रूपान्तरण लिनुपर्ने छ, अर्थतन्त्र चलायमान हुनुपर्छ, सुशासन ल्याउनुपर्छ, प्रगति हुनुपर्छ, यहाँ रोजगारी सिर्जना हुनुपर्छ, मान्छेले काम गरेर खान पाउनुपर्छ।
हो हो, सिर्जना गर्नु पर्यो।
यो त अहिले दुई तिहाई मत ल्याएको कारणले केवल यो एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो र अरूको पनि त हुनसक्छ नि त। हेर्दाखेरि संविधानै बनाउन लागेको हो कि संविधान बनाउने हो भने त विज्ञहरू हुनुपर्छ भन्ने हिसाबले, र विज्ञता त असीम शाह जस्ता व्यक्तिको अध्यक्षता गरेको हुनाले उनी त विज्ञ होइन, कसरी उनले संविधानको ड्राफ्ट गर्छन् भन्ने सोच राखेको थियौँ। त्यो अहिलेको अवस्था त्यो होइन। मलाई के लाग्छ भने संविधान संशोधन भनेको खालि संविधानको दफा र उपदफा त्यहाँ परिमार्जन या त्यसलाई ड्राफ्ट गर्ने मात्रै होइन, यो राजनीतिक दस्तेवाज पनि हो।
हो,
राज्य र नेपालको सन्दर्भमा अहिले हेर्दाखेरि कि राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा केवल 182 मत प्राप्त गरेको र नेपालको संविधानले चाहिँ दुवै संसद राष्ट्रिय सभा र प्रतिनिधि सभाका कुल सदस्य सङ्ख्यालाई जोडेर कुल सदस्य सङ्ख्याको दुई तिहाई पुर्याउनुपर्छ, दुई तिहाई छैन, त्यो दुई तिहाई पुग्दैन अहिले के राष्ट्रिय स्वतन्त्र पार्टीको, अरूसित सहमति राख्नुपर्छ।
दुई तिहाई पुर्याएर सहमति गर्नै पर्छ।
त्यसैले यो राजनीतिक सहमति ल्याएर पहिला संविधानमा संशोधनको ड्राफ्ट बनाउनुभन्दा अगाडि नीतिगत रूपबाट के के संविधान संशोधन, के के पोइन्टहरू संविधान गर्ने, खारिज सङ्घीयता खारिज गर्ने हो कि प्रदेशको सभा खारिज गर्ने हो कि अरू के चिज गर्नुपर्ने हो होइन। अब भोलि चाहिँ विभिन्न के चाहिँ क्षेत्रहरू घटाउनु पर्ने हो कि सांसदको पद पनि बढी छ घटी, यी यावत कुराहरू संविधानमा भएका विभिन्न चाहिँ अप्ठ्यारालाई चाहिँ संशोधन गर्नको लागि बहस पत्र भनेको मात्रै ड्राफ्ट होइन, एउटा नीतिमा सहमति हुने एउटा न्यायिक प्रक्रिया हो।
बहस पत्र खडा गर्ने भनेको छ
संविधान सम्मत कानुन सम्मत गरेको कुरालाई किन विरोध गर्ने भनेर मलाई चाहिँ रविको झोले पनि भने, मेरो मर्मलाई बुझिएन त्यो बेलामा।
भने त्यतिखेर पनि
पहिला सुन पछि थुन भन्ने बेलको राइट, बेल धरौटी भनेको अधिकार हो, थुन भनेको अपवाद हो। केही सीमित अवस्थामा मात्र थुनामा राखेर अनुसन्धान गर्ने हो, सामान्यतया कसैलाई पनि अनुसन्धान गर्दा बाहिर राख्नुपर्छ भन्ने जुन मान्यता थियो त्यो मान्यता त्यो थिएन। अहिले ठ्याक्कै केपी ओलीको शर्माको सन्दर्भमा पनि मलाई जुन थुनियो, म अहिले भन्छु रमेश लेखक र रवि के अरे चाहिँ केपी ओलीलाई थुन्नुपर्ने अवस्था चाहिँ थिएन, किनभने यिनीहरू भाइजाने सम्बन्ध पनि होइनन्, यिनीहरू मद्दत गर्ने अवस्था थिएन।
प्रमाण नष्ट गर्ने पनि होइन। भनेपछि हिजो जुन रविको केसमा डाक्टर साहबले भन्नुभएको थियो त्यही मत अहिले पनि केपी ओली र रमेश लेखकको हकमा पनि तपाईँको त्यही हो।
त्यही नै हो। मैले छु दफा 4 को उपदफा 4 ले के भन्छ भने अदालतले धरौटीमा थुनामा राखेर पनि के अरे चाहिँ अदालतको आदेश लिएर पनि थुनामा राखेर अनुसन्धान गर्न सक्छ, होइन अनुसन्धान अधिकृतलाई प्रहरी अनुसन्धान अधिकृतलाई तत्काल हिरासतमा नलिकन अनुसन्धान गर्नुपर्ने अवस्था नै गर्नुपर्ने आवश्यकता छ भन्ने उसलाई लागेमा उसले 24 घन्टाको लागि हिरासतमा राख्न पनि सक्छ, आफैले थुनुवा पुरिँदैन, त्यो कानुनी व्यवस्था छ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते अनमोलजी।
अब यो अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। अदालतमा पनि अस्ति थुन्चेक भनौँ उहाँलाई रिहाई गर्नुपर्ने विषयमा पनि उहाँका अधिवक्ताहरूले त्यही खालको अडान राखे कि यो अवैधानिक भयो, पक्राउ गर्ने जुन प्रक्रिया भयो अदालतबाट पक्राउ पुर्जी लिएर मात्रै पक्राउ गर्नु पर्थ्यो या अभियोजन भइसकेपछि गर्नु पर्थ्यो, यो त प्रतिशोधै भयो भनिरहेछन् डाक्टर साहब। यो के हो खास?
अनमोलजी, मैले यो सन्दर्भमा भन्दाखेरि अब गैर कानुनी छ कि कानुनी छ भन्ने कुरालाई म त्यसलाई चाहिँ पुष्टि गर्नुभन्दा अगाडि म एउटा सानो चाहिँ उदाहरण या यस सन्दर्भमा थुनामा राखेर कुनै पनि व्यक्तिलाई कुनै अभियोगमा कसुर लाग्ने बित्तिकै, कोही जाहेरी पर्ने बित्तिकै या कुनै अभियोगमा अनुसन्धान गर्नु पऱ्यो भने सामान्यतया नेपालमा धेरै परिपाटी के हो भने तुरुन्त थुनिहाल्ने, प्रहरी हिरासतमा लिने, थुन्ने, अदालतमा त्यो 24 घन्टा त थुन्न पायो, अनि थुनेपछि अदालत 24 घन्टापछि अदालतमा पेस गर्ने, अनुसन्धानको प्रयोजनको लागि भनेर अदालतबाट म्याद थप गराउने प्रबन्ध थियो।
हो, म्याद थपाउने हो,
यो सन्दर्भमा अरू बेला त होइन, जब रवि लामिछानेजीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा के अरे सहकारी ठगीको मुद्दा जुन लगाइयो र जुन बेलामा उनलाई सहकारी ठगीको मुद्दा त लाग्न सक्ने होइन, उहाँलाई सहकारीको कुनै सदस्य पनि बनाए होइन, उहाँले त्यसबाट ऋण लिए पनि होइन व्यक्तिगत रूपबाट, र कुनै किसिमको संलग्नता नभएको हुनाले उहाँलाई चाहिँ सहकारी ठगीमा मुद्दा लाग्न सक्दैन भनेर उहाँले आफूले पनि भनिरहेको र उच्च स्तरीय छानबिन समितिले पनि
हो, प्रत्यक्ष संलग्नता छैन भने
छैन र त्यो अरू ठाउँमा मुद्दा चलाउन सकिने भयो। सहकारीमा चाहिँ यस्तो ऋण लिएको या त्यो संलग्न भएको अवस्था नहुँदा मुद्दा नलाग्ने भनेर बोलिसकेको हुँदा पनि जबरजस्ती सरकारले उहाँलाई सहकारी ठगी मुद्दा मात्र लगाएन कि सम्पत्ति शुद्धिकरण पक्राउ पनि गर्यो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि लाग्यो।
पक्राउ गरेर
त्यो बेला
त्यस बेला डाक्टर साहबले पनि पक्राउ गरिहाल्नु पर्नेको विरोध गर्नुभएको थियो।
छैन, गर्नुपर्ने छैन। र आर्थिक अपराधमा चाहिँ थुन्ने, पहिला सुन पछि थुन, र त्यो भनेको के भने ऊ भागी जाने सम्भावना पनि थिएन।
हो,
तत्काल सम्पत्ति के अरे कुनै प्रमाण नष्ट गर्ने पनि अवस्था छैन भने अब यस्तो अपराधमा चाहिँ र सामान्यतया कुनै पनि व्यक्तिलाई अनुसन्धान गरेमा ऊ दोषी भनेर अनुसन्धान गरेको होइन, दोषमा संलग्न छ कि छैन भनेर जाँच्नको लागि बुझ्नको लागि मात्रै अनुसन्धान गरेको हो र कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दैमा ऊ दोषी हो भनेर मान्न मिल्दैन भनेर भन्ने सन्दर्भमा मैले बोलेको थिएँ।
प्रमाण मेटाउने हो
त्यो बेला पहिला त्यो गरेको ठिक होइन भनेर बोल्दाखेरि मलाई होइन, एउटा न्यायिक प्रक्रिया हो, संविधान सम्मत कानुन सम्मत गरेको कुरालाई किन विरोध गर्ने भनेर मलाई चाहिँ रविको झोले पनि भने, मेरो मर्मलाई बुझिएन त्यो बेलामा।
भने त्यतिखेर पनि हो,
पहिला सुन पछि थुन भन्ने बेलको राइट, बेल धरौटी भनेको अधिकार हो, थुन भनेको अपवाद हो, केही सीमित अवस्थामा मात्र थुनामा राखेर अनुसन्धान गर्ने हो। सामान्यतया कसैलाई पनि अनुसन्धान गर्दा बाहिर राख्नुपर्छ भन्ने जुन मान्यता थियो त्यो मान्यता त्यो थिएन। अहिले ठ्याक्कै केपी ओलीको शर्माको सन्दर्भमा पनि मलाई जुन थुन्यो, म अहिले भन्छु रमेश लेखक र रवि के अरे चाहिँ केपी ओलीलाई थुन्नुपर्ने अवस्था चाहिँ थिएन, किनभने यिनीहरू भागी जाने सम्भावना पनि होइनन्, यिनीहरू मद्दत गर्ने अवस्था थिएन।
प्रमाण नष्ट गर्ने पनि होइन। भनेपछि हिजो जुन रविको केसमा डाक्टर साहबले भन्नुभएको थियो त्यही मत अहिले पनि केपी ओली र रमेश लेखकको हकमा पनि तपाईँको त्यही हो।
त्यही नै हो म हो। तर अब त्यति हुँदाहुँदै पनि यहाँ परिपाटी के रह्यो भने अब लमा छ, अब रह्यो परिपाटी के रहेछ र ल कानुनी व्यवस्था के रहेछ त्यो बुझाउनु जरुरी छ।
हजुर,
एउटा तपाईँले अहिले भनिहाल्नुभयो, सामान्यतया कुनै पनि व्यक्तिलाई अनुसन्धान थुनामा राखेर अनुसन्धान गर्नुको लागि त त्यो थुनामा राख्नु या पक्राउ गर्नुभन्दा अगाडि त अदालतको अनुमति लिएर गर्दा त न्यायिक हुन्छ नि त।
अदालतको अनुमति हो,
त्यसरी त्यो अदालतको अनुमति नलिएर झ्याप्प पुलिसले जुन हिरासतमा लिएर अनुसन्धान गरेको गैर कानुनी छ कि छैन भन्ने सन्दर्भमा
हो,
फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 को उपदफा 4 ले के भन्छ भने अदालतले धरौटीमा थुनामा राखेर पनि के अरे चाहिँ अदालतको आदेश लिएर पनि थुनामा राखेर अनुसन्धान गर्न सक्छ, होइन अनुसन्धान अधिकृतलाई, प्रहरी अनुसन्धान अधिकृतलाई तत्काल हिरासतमा नलिकन अनुसन्धान गर्नुपर्ने अवस्था नै गर्नुपर्ने आवश्यकता छ भन्ने उसलाई लागेमा उसले 24 घन्टाको लागि हिरासतमा राख्न पनि सक्छ, आफैले थुनुवा पुर्याइदिएर। त्यो कानुनी व्यवस्था छ।
त्यही टेक्या हो प्रहरीले ओली र लेखकको हकमा
त्यसपछि त्यो 18-24 घन्टापछि उहाँलाई पक्राउ गरेको रवि लामी सरी केपी ओली र रमेश लेखकलाई त्यसरी थुनुवा पुरिदिएर फौजदारी कार्यवाही संहिताको नियम अन्तर्गत थुनुवा पूर्ति दिएर 24 घन्टाभित्र अदालतमा प्रस्तुत गरेकोमा अदालतले त्यो थुना गरेको चाहिँलाई ठिक छ र अनुसन्धानको लागि 5 दिन म्याद पनि दिएको थियो र 5 दिन म्याद दिइसकेर अगाडि गएपछि त्यही बिचमा फेरि बन्दी प्रत्यक्षीकरणको रिट लिएर दुवै रमेश लेखक र केपी ओली सर्वोच्च जानुभयो।
केपी ओलीलाई रमेश लेखक म्याद थप्यो। हो, सर्वोच्च गए,
सर्वोच्चले पनि तत्काल चाहिँ छोड्ने आदेश गरेन, कारण देखाउ आदेश गरेको।
कारण देखाऊ, लिखित कारण देखाऊ भने।
त्यसै हुनाले अहिले चाहिँ केही व्यक्तिहरूले प्रतिशोध छ, जुलुस गरेका छन् जुन छ त्यो चाहिँ नगर्दा नै हुन्छ। किनभने हिजो चाहिँ यी व्यक्तिहरूले नै हो प्रतिशोध गरेको होइन, थुना गरेको, न्यायिक प्रक्रियालाई प्रभाव पार्ने गरेर तिमीहरू जुलुस नगर नबोल भनेर जुन भनेका थिए त्यही व्यक्ति आज आफ्नो नेता पर्दाखेरि चाहिँ त्यो गर्नु, त्यो पनि दोहोरो चरित्र चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हो, रविलाई हिजो यिनीहरूले नै भने हो, सडकमा आए,
त्यसैले अब के गरौँ भने त्यो के हो, अब हिजो रविको लागि चाहिँ एउटा ए सहकारी ठगियो मान्छे थियो भनेर सानो माछा थियो यो बदमास भनेर मान्छे त्यति हलुङ्गो रूपमा लिएका थिएनन् होला। तर आज केपी शर्मा ओली र रवि लामिछाने रमेश लेखकको घटनाक्रमले मान्छेलाई के सोच भने ए अहिलेको कार्यविधि संहितामा त केही न केही सुधार गर्नुपर्ने रहेछ। अदालत प्रहरीले चाहने बित्तिकै थुनिदिने र अनि अनुसन्धान गर्ने, चाहेन भने बाहिर पनि राख्ने, यो यस्तो डिसिजन पावरमा व्यक्ति हेरेर त्यो प्रयोग गर्ने पद्धतिलाई सुधार गर्नुपर्छ।
व्यक्ति हेरेर त्यो पनि
या त त्यसरी अदालतको आदेश लिएर मात्र थुन्न सक्ने पद्धतिले मात्र राख्ने, 24 घन्टा चाहिँ प्रहरीले थुनुवा पुर्जी दिएर थुन्ने व्यवस्थालाई हटाउनुपर्छ। या त्यो राख्ने नै हो भने त्यो पनि कहिलेकाहीँ आवश्यकता पर्छ, तत्काल इमर्जेन्सी अवस्थामा त्यो दुरुपयोग गर्यो भन्दैमा सदुपयोग हुने पनि त सम्भावना भएको छ भने त्यसलाई नहटाउँ भन्ने यदि त्यसलाई हामी स्वीकार गर्ने हो भने पनि एउटा चिज चाहिँ के ल्याउनु जरुरी छ भने त्यसको दुरुपयोग, त्यो 24 घन्टा थुन्न पाउने जुन प्रहरीको अधिकारको दुरुपयोग पनि हुन सक्ने सम्भावना मध्यनजर राख्दै एन्टिसिपेटेड बेल, अग्रिम जमानत सम्बन्धी कानुन, अग्रिम जमानत सम्बन्धी कानुन पनि ल्याउनु त्यतै जरुरी छ। त्यो के को लागि भने भनौँ न अस्ति रवि लामिछाने केपी शर्मा ओली र चाहिँ रमेश लेखकै 2-3 दिन अगाडि उनलाई थुन्न सक्छ, अनुसन्धान भइरहेको छ, कुनै पनि हिरासतमा आउन सक्छ भन्ने आशंका थियो नि त, सबैले बुझेको थियो। त्यो भएर यदि एन्टिसिपेटेड बेलको पद्धति हुँदो हो त रमेश लेखक र चाहिँ केपी शर्मा ओलीले हामी अनुसन्धान जान तयार छौँ, सहयोग गर्न पनि तयार छौँ, तर हाम्रो समात्ने सम्भावना छ, समात्न थुनामा बस्न नपरोस् भनेर त्यो निवेदन दिएर अदालतको आदेश लिएर एन्टिसिपेटेड बेल लियो भने अनि प्रहरीले समात्न पाउँदैन।
अगाडि नै अदालत गएर त्यसको त डाक्टर साहबले वकालत गर्दै आउनु भएको छ, त्यो नेपालमा हुनुपर्छ भनेर पहिले नै भन्दै आउनु भएको छ।
पहिले पनि गरेको थिएँ मैले, भनिआएको थियो, त्यो अहिले पनि त्यो भन्नुपर्ने छ। त्यसैले यसले
यो सरकारले अब त्यो पनि काम गर्नुपर्ने छ त्यो ऐन।
गर्नुपर्छ। मैले आवाज दिएको, मलाई लाग्छ यो चिज अगाडि बढ्ला, यो किन आवश्यकता पनि हो नि त।
अब यो अर्को विषय, अहिले संविधान संशोधनको विषय चाहिँ एकदमै चर्को गरी अब रासोपाको बाचापत्रमा पनि उल्लेख भएको विषय, अब त्यसलाई केही दिनभित्रै संशोधन, संविधान संशोधनका लागि एउटा पत्र डकुमेन्ट तयार गर्ने भनेर प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा एउटा टिम चाहिँ बनेको छ। त्यसमा अलिकति आलोचना भइरहेको छ, खास गरी कानुनी सेक्टरकै व्यक्तित्वहरू, अब संविधान जस्तो अति संवेदनशील विषय जो त त्यसले कालान्तर रूपमा प्रभाव पार्ने विषयमा चाहिँ त्यही विषय विज्ञ भइदियो भने सजिलो हुन्थ्यो भनेर त्यसको अलिकति आलोचना भइरहेको छ। यो विषयमा हजुर एउटा प्राध्यापक, कानुन पढाउने नै भएको भएर यस्तो संवेदनशील विषयमा चाहिँ खास नेतृत्वकर्ता कस्तो हुनुपर्छ होला?
यसो हेर्दाखेरि संविधानै बनाउन लागेको हो कि संविधान बनाउने हो भने त विज्ञहरू हुनुपर्छ भन्ने हिसाबले, र विज्ञ त असीम शाह जस्ता व्यक्तिको अध्यक्षता गरेको हुनाले उनी त विज्ञ होइन, कसरी उनले संविधानको ड्राफ्ट गर्छन् भन्ने सोच राखेका थियौँ। त्यो अहिलेको अवस्था त्यो होइन। मलाई के लाग्छ भने संविधान संशोधन भनेको खालि संविधानको दफा र उपदफा त्यहाँ परिमार्जन या त्यसलाई ड्राफ्ट गर्ने मात्रै होइन, यो राजनीतिक दस्तेवाज पनि हो।
हो,
राज्य र नेपालको सन्दर्भमा अहिले हेर्दाखेरि कि राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा केवल 182 मत प्राप्त गरेको र नेपालको संविधानले चाहिँ दुवै संसद राष्ट्रिय सभा र प्रतिनिधि सभाका कुल सदस्य सङ्ख्यालाई जोडेर कुल सदस्य सङ्ख्याको 2/3 पुर्याउनुपर्छ, 2/3 छैन, त्यो 2/3 पुग्दैन अहिले के राष्ट्रिय स्वतन्त्र पार्टीको, अरूसित सहमति राख्नुपर्छ।
दुई तिहाई पुर्याएर सहमति गर्नै पर्छ।
त्यसैले यो राजनीतिक सहमति ल्याएर पहिला संविधानमा संशोधनको ड्राफ्ट बनाउनुभन्दा अगाडि नीतिगत रूपबाट के के संविधान संशोधन, के के पोइन्टहरू संविधान गर्ने, खारिज सङ्घीयता खारिज गर्ने हो कि प्रदेशको सभा खारेज गर्ने हो कि अरू के चिज गर्नुपर्ने हो होइन। अब भोलि चाहिँ विभिन्न के चाहिँ क्षेत्रहरू घटाउनु पर्ने हो कि सांसदको पद पनि बढी छ घटी, यी यावत कुराहरू संविधानमा भएका विभिन्न चाहिँ अप्ठ्यारालाई चाहिँ संशोधन गर्नको लागि बहस पत्र भनेको चाहिँ ड्राफ्ट होइन, एउटा नीतिमा सहमति हुने र
बहस पत्र खडा गर्ने भनेको छ, के के विषय आए त्यसलाई खालि नोट गर्ने मात्रै त हो होइन?
एउटा राखिदिने त्यो गरेमा त्यो हुँदैन। त्यो भोट गरेर चाहिँ सहमति पत्र बनाइसकेपछि ल हामी यो एरियामा चाहिँ संशोधनको अगाडि जाउँ भनेपछि अनि त्यसपछि त्यही सहमतिमा यति हदसम्म संशोधन गर्ने, यति हदसम्म नगर्ने भनेर जब उनीहरू सहमति पुगेर सहमतिमा त पुग्छन्, त्यो पुग्नलाई चाहिँ प्रतिपक्ष पनि त्यति चाहिन्छ। ती सहमति चाहिँ अब ड्राफ्ट गरौँ भन्छ, यो सहमतिको दायरामा रहेर संविधानको संशोधनको ड्राफ्ट तयार गरौँ भनेपछि फेरि अर्को एउटा समिति बनाउनुपर्छ विज्ञहरूको, भूतपूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री, अब स्वतन्त्र प्रोफेसर भए, लयर भए, राजनीतिक जम्मै भए समूह बनाएर एउटा ड्राफ्टिङ कमिटी बनाउने।
ओके,
त्यो ड्राफ्टिङ कमिटीले चाहिँ त्यही सहमति यो जो अहिले ड्राफ्ट गरेको असीम शाहको समितिले भनेको त्यसले दिएको एरियामा तिनीहरूले गरेको सहमतिमा संशोधन गरेर अगाडि बढ्ने हो। त्यसलाई अन्यथा आजै नै उनीहरू चाहिँ संविधान बनाउने, संविधान ड्राफ्ट गर्नेवाला होइनन्, सहमति ल्याउने गर्ने हो।
खालि नोट मात्रै गर्ने, के के विषय आए
एउटा चाहिँ यो के के विषय आएर कुन बेला सहमति हुन्छ कुरा सहमतिमा पुग्ने, कि त्यो सहमति पुगेन संशोधन पनि हुन सक्दैन।
फेरि त्यो बुँदाकै नामै छ बहस पत्र तयार गर्ने भनेपछि त डिस्कसन गर्ने होइन,
खालि बस्नु हो, त्यसै हुनाले त्यसले केही पनि गर्दैन भन्ने कुरा हो। त्यो त्यसमा चाहिँ हामीले चाहिँ के चिन्ता गर्नु पर्दैन, त्यो चाहिँ विवादै गर्नुपर्ने।
भनेपछि त्यसमा खासै विवाद।
यो खालि नीतिगत बहसपत्र मात्रै हो, ड्राफ्ट गर्ने नै होइन। जब बहसपत्रमा सहमति हुन्छ सबै पार्टीको सर्वदलीय सहमति भएर यति हदसम्म गर्ने भने चाहिँ संविधान संशोधन त एउटा टेक्निकल पार्ट हो, गर्ने 101 विज्ञहरू छन्, कानुन मन्त्रालयहरू पनि छन्, संशोधन राम्रो पनि छन्, त्यसलाई कसरी गर्ने भन्ने कुरा बाटो तय गर्न सकिन्छ। त्यसलाई समस्या पनि त्यो बेलामा विज्ञको चाहिँ कदर गर्ने हेर्नुपर्छ।
तर स्टार्टिङमै पनि एउटा कुनै कानुनको संविधानको ब्याकग्राउन्ड भनौँ, किनकि रासपा भने त जान्नेलाई छान्ने भन्ने स्लोगनै छ। सुरुबाट नै त्यो खालको त्यो फिल्डको मान्छेको जिम्मेवारी दिइदियो भने अझ सकारात्मक सन्देश भन्छ नि, पहिलो दिनकै सुरुवात भन्ने हुन्छ, त्यो टाइपको मेसेज जान्थ्यो भन्ने हो।
त्यो कुरा हो। त्यो गर्ने भए अहिले भन्थ्यो, नभए पनि अहिले पनि बिग्रिसकेको छैन। उहाँ असीम शाह भए पनि ती उहाँ त भन्दा संसदीय दलमा अघि चाहिँ विभिन्न पार्टीका सदस्यलाई राख्ने भनेको छ, त्यसको सदस्य त्यो बाहेक बाहिरका विज्ञ पनि एक दुईवटा थपेर किन राख्छ र? सो हामीलाई त राम्रो परिणति आउनुपर्ने हो। र यो फेरि एउटा अध्यक्षले पनि जम्मै चिज गर्ने त होइन, त्यो उसले त एउटा कोअर्डिनेसन गर्ने हो। यो त सामूहिक छलफल सामाजिक सहमतिबाट आउने दस्तावेज भएको हुनाले अमित शाह हुँदैमा भई गाह्रो हुने, उसले गर्ने नसक्ने भन्ने आशंका न
अहिले उनीहरूले संविधान लेखिहाल्ने भन्ने होइन, त्यसमा आत्तिनुपर्ने कुरा, विरोध गरिहाल्नुपर्ने कुरा छैन।
होइन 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 होइन, सहमतिको बुँदा छैन छैन।
डाक्टर साहब, अब अन्तिममा छु म। जस्तो अहिले सरकारले जसरी जनताको म्यान्डेट अनुसार चाहिँ भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा जुन खालको एक्सन गरिरहेको छ, अब त्यसलाई कतिपयले यो हतारमा यो ड्राइभ गरियो भने कहीँ दुर्घटना हुन सक्ने अवस्था हुनसक्छ, किनकि हिजोका दिनमा पनि दुई तिहाईको सरकारले यस्तै यस्तै स्पिडली जाँदाखेरि चाहिँ झ्याप्पै दुर्घटना भएका इतिहास छन्, चाहे कङ्ग्रेसको सरकार होस्, चाहे एमालेको त्यसपछि बहुमतको होस्, चाहे अस्ति भर्खरैको 74को नेकपाको होस्, चाहे अस्ति भर्खरै जेनजी आन्दोलनले ढालेको कङ्ग्रेस एमालेको सरकार होस्। यो सरकारलाई खास गरी डाक्टर साहबको सुझाव चाहिँ के हो?
होइन, यसरी अब हुन त अब हामी प्रजातान्त्रिक पद्धति हो। अहिले भ्रष्टाचार को अन्तको लागि हिजोमा भएका भ्रष्टाचारका घटनाका क्रमहरू, भ्रष्टाचारका अनुसन्धान, सम्पत्ति शुद्धिका काम कारवाहीहरू राजनैतिक प्रभावबाट रोकिएका थिए, कतिको फाइल लुकाइएको थियो।
हो
र त्यो सन्दर्भमा अहिले यी किसिमको कदमबाट अगाडि बढेर जुन काम भइरहेछ त्यो त राम्रोलाई नै मान्नुपर्ने हुन्छ, गर्ने हो। किन के थियो भने योभन्दा अगाडि पनि 47 धेरै भन्दा अहिलेका राजनीतिक पार्टी एमाले, कङ्ग्रेस, माओवादीले आफ्नो चुनावी घोषणापत्रमा के भन्थ्यो भने हामी देश भ्रष्टाचारबाट आक्रान्त छ, व्यक्तिबाट आक्रान्त छ, सम्पत्ति चाहिँ इलिगल मनी लुकाएर राखेका छन्, अकुत सम्पत्ति कमाएका छन्, हामी चुनावमा जितेर बहुमत आयो भने हामी तुरुन्त नै यो भ्रष्टाचारको चाहिँ हामी जालो चिर्छौँ, अनुसन्धान गर्छौँ भने भन्ने, तर कुनै पनि पार्टीले चाहिँ अगाडि नबढ्ने, पछि गरेकै छैन, लुकाउने के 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 अल्मलिने।
भन्ने, सत्तामा पुगिसकेपछि आफूलाई जोगाउने।
अहिले आउँदाखेरि सरकारलाई जुन चाहिँ भाद्र 23-24 आन्दोलनको मेन थ्रस्ट जग भनेको नि भ्रष्टाचार व्यक्तिको अन्त हो र त्यो उनीहरू चुनाव जितेपछि जनताले ल तिमीहरू एकदमै प्रभावकारी देखिने काम गर है, त्यो देखिनेको भ्रष्टाचारको फाइल खोल, त्यो दोषी र भ्रष्टाचार एउटा छोड भनेर जताततै भनेको हुनाले ती जनताको चाहना अनुसार पनि अहिले अगाडि बढेको हो।
हो, सुशासन
यहाँ समस्या के रह्यो भने अलिकति हामी जस्तो तपाईँ अथवा यो तपाईँ म जस्तो विज्ञ भनौँ या तपाईँ जस्तो पत्रकारले यस्ता कुरा उठाउँदाखेरि बुझिदिनुपर्ने कुरा के रह्यो भने यदि चाँडै गऱ्यो भने हतार गरेको जस्तो हुने, प्रतिरोध लिन खोजेको हुने, ढिलो गऱ्यो भने काम गरेन भन्ने हो।
काम गरेन भन्ने हो,
यदि दुई चार दिन ढिलो गरेर ल यो आएर अल्मलिएछ, त्यत्रो महत्त्वपूर्ण एजेन्डालाई ल खुट्टा कमायो भनेर आउने, यस्तो आउने हुनाले हामी चाहिँ अलिक सन्तुलित भएर नै हेरौँ।
खुट्टा कमायो भन्ने हो,
हो हतार अलिअलि भएको होला, तर यिनीहरूको केही गरौँ भने हुटुटी पनि छ, समय पनि कम छ र यो भ्रष्टाचार चाहिँ एउटा चाहिँ मेजर एजेन्डा नै हो निर्वाचन घोषणापत्रको, त्यो अनुसार बढेका छन्।
छ
प्रश्न के हो भने हतार चाहिँ होइन, प्रश्न तुरुन्त गर्यो भन्ने होइन, प्रश्न के हो भने गरेको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र कसैलाई प्रतिशोध गर्ने हिसाबले गरेको हुनु हुँदैन। तथ्य प्रमाण कारणले जो दोषी दिन्छ ऊ अनुसन्धान दायरामा आउँछ, जो दोषी दिँदैन छुट्नुपर्छ, दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने मान्ने हामीले सोच गरेको। अहिले जे गरेको छ खालि केवल अनुसन्धान गरेको हो, अपराध भनेर समाधान अनुसन्धान गरेको होइन, यसलाई हामी चाहिँ ठिकै गरेको छ भन्ने गर्छौँ। तर प्रतिपक्षमा बसेको धर्ममा अलिकति सरकारले आफ्नो अधिकारभन्दा बाहिर गएर नबकियोस् भनेर खबरदारी गरेको पनि त्यो राम्रो हुनैपर्छ।
खबरदारी चाहिँ, किनकि हिजोको दिनमा दुई तिहाई सरकारलाई खबरदारी नगरेकै कारण उनीहरू मातिए होइन, आफ्नो दुरुपयोग
कारण उनीहरू मात्तिए पावरको दुरुपयोग गरेर आफ्नो फसे, यो दुरुपयोग आफ्नो क्षमा नआएको भनेर सकारात्मक रूपबाट सुझाव र खबरदारी गर्नु चाहिँ गर्दैमा के यसलाई अन्य
सुझाव खबरदारी त्यसलाई रासोपाले पनि भनौँ अहिले सरकारमा भएका बालेनले पनि सकारात्मक रूपमा लिनुपर्छ।
हो। त्यति मात्रै होइन अनमोलजी, अहिले मैले के भने देशकोले एउटा रूपान्तर लिनुपर्ने छ, अर्थतन्त्र चलायमान हुनुपर्छ, सुशासन ल्याउनुपर्छ, प्रगति हुनुपर्छ, यहाँ रोजगारी सिर्जाउनुपर्छ, मान्छेले काम गरेर खान पाउनुपर्छ।
हो, सिर्जना गर्नु पर्यो।
यो त अहिले दुई तिहाई मत ल्याएको कारणले केवल यो एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो र अरूको पनि त हुनसक्छ नि त, होइन? यसको दायित्व त अरू पार्टीको पनि हो। त्यसैले अब अरू उनीहरूले खबरदारी गर्दै गर्दा पनि सही र राम्रो कुरा छ भने हाते मालो पनि गर्न सक्छौँ। अब हामी एउटा के संस्कार भने यो देश बनाउनु पर्ने छ, यो देशलाई प्रगतिको अगाडि बढाउनु छ र यो प्रगति एकैजना पार्टीले भने सबैजना पर्ने, देश र जनताको हितको चाहना त सबैको छ। त्यसैले हामी सहकार्य गर्ने संस्कार पनि विकास गरौँ, एकले अर्को सम्मान गर्ने गरौँ। सरकार पक्षमा बहुमत ल्याएकोले प्रतिपक्षले पनि सम्मान गर्न जानु पर्यो, प्रतिपक्षले गुण र दोषको आधारमा सरकारलाई गलत छ भने होसियारी गर्ने, राम्रो काम गर्छ भने समर्थन गर्ने, यो सद्भाव पनि विकास गर्न आवश्यक छ। एकले अर्कोलाई गाली नगरौँ, त्यही एकले अर्कोलाई गाली देखेर सत्तामा बस्ने जहिले पनि खराब, बाहिर बस्ने जहिले पनि ठिक, या बाहिर बस्ने गलत सत्तामा बस्ने ठिक भन्ने जुन सोच राखियो त्यही सोचले हिजोको दिनमा हाम्रो प्रजातन्त्र सही तरिकाले जान खोजेन। आज हामी एकदम सङ्गीन मोडमा आएका छौँ। हामीले सही तरिकाबाट अगाडि बढ्न सक्नु पर्यो। यो देश पनि दुर्घटना हुनसक्छ, यो सरकारले फेल गर्ने छुटै छैन।
यदि यो सरकार पनि फेल भयो भने
त्यसैले सरकारले प्रतिपक्षलाई सम्मान गर्ने
जनताको पनि सकारात्मक खबरदारी चाहियो र सरकारले पनि कसैप्रति दोष भनौँ पूर्वाग्रही आग्रह नराखेर
चाहियो र तर गर्नु पर्यो। तर यति भन्दै गर्दा चाहिँ दुई तिहाई बहुमत ल्याएको सरकार हुनाले कोर्ट बल चाहिँ उनीहरूकै कोर्टमा छ।
उनीहरूकै कोर्टमा
त्यसैले उनीहरू अलि सहृदय, अलि संयमित भएर अलिअलि बढी चाहिँ प्रतिपक्ष बोले पनि त्यसलाई आफ्नो छाती ठुल्यो होला, किनभने शक्ति त छ नि त, काम गर्न चाह्यो भने दुई तिहाई सरकारको बहुमत छ, कसैले छेकेको पनि छैन।
संयमित सजग छ छ छ छ छैन,
त्यसै उनीहरूले गाली गर्यो अलिकति गर्यो भने पनि अलि ओपन हृदय राखेर प्रतिपक्षलाई पनि विभिन्न सुधार विकासका कुरामा चाहिँ उनीहरूको पनि सहयोग लिने प्रयत्नशील हुनुपर्छ।
संयमित साथमै।
आज हामीलाई पार्टी पार्टी झगडा गरेर बस्ने छुट छैन, किनभने यही गर्दा गर्दै हामीले 37 वर्ष बिताइसक्यौँ। अब देशले प्रगति नयाँ मुहार फेर्दैछ, अर्थतन्त्र चलायमान हुन्छ, विकास हुँदैछ, हामी समृद्धिको दिशामा जानुपर्छ। यस जनताको चाहना पनि छ, गरिबी निर्मूलन हुनुपर्छ, भ्रष्टाचारको अन्त पर्छ, रोजगारी जानुपर्छ, काम गरेर खानु, काम गरेर पाउने वातावरण बढ्नुपर्छ।
हस्, thank you doctor साहब यो समयको लागि।